यस्तो छ, अब हामीले हात्तीलाई प्रयोग गरिरहेछौँ।
जोन पनि बनाउनु भएको छ। यसमा फोटो खिचेर तपाईँले आफ्नो 18औं संस्कृतिको हात्ती महोत्सवलाई ताजगी, पुनः ताजगी दिन सक्नुहुनेछ, सधैँका लागि राख्न सक्नुहुनेछ।
अब हात्तीको चाहिँ यो हात्ती महोत्सवमा यति धेरै हात्तीको फुटबल पेनाल्टीको आयोजना गऱ्यौँ, सुन्दरी प्रतियोगिता आयोजना गऱ्यौँ। यो सँगसँगै हात्तीको चाहिँ सामूहिक रूपमा हामीले क्रमिक रूपमा आवश्यक परेको बेलामा, बिरामी भएको बेलामा त्यसको उपचार त गरिरहेको छौँ, तर होलिस्टिक रूपमा चाहिँ यसरी हात्तीको स्वास्थ्य परीक्षण पनि यतिखेर गर्नुपर्छ यो मौकामा भनेर यो हामीले हात्तीको स्वास्थ्य परीक्षण
सेल्फी जोन रहेको छ, त्यहाँ सम्पूर्ण डिटेल पनि राखेको छ। यसको संयोजक शिवप्रसाद भूषालज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै आवास तथा अतिथि सत्कार निकै महत्त्वपूर्ण उपसमितिका संयोजक निवर्तमान अध्यक्ष दीपक भट्टराईज्यू, सदस्यद्वय ज्ञानेन्द्र
कतिवटा जति हात्तीको स्वास्थ्य परीक्षण हुन्छ आज?
आज हामीले लगभग यो प्राइभेट रूपमा पालिएका 35वटा जति हात्तीको चाहिँ स्वास्थ्य परीक्षण गर्छौँ।
कुमार विष्ट र शङ्कर सैजूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै डिजिटल अनलाइन तथा विज्ञापन व्यवस्थापन उपसमितिका संयोजक सङ्गम घिमिरेज्यू, त्यस्तै आन्तरिक सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक महेश
जस्तो हात्ती बिमारी भइहाल्यो भने सकभर उठ्दैन भन्ने छ होइन, यसको उपचार पद्धति चाहिँ विधि के हुन्छ?
यस्तो छ, हात्ती चाहिँ साधारण बिरामी भएर नउठ्ने भन्ने होइन, तर उसलाई अलि ठुलो बिरामी भयो भने ऊ चाहिँ अलि हात्ती चाहिँ अलि बढी होपलेस हुन्छ।
खनालज्यू, त्यस्तै यातायात व्यवस्थापन उपसमितिका गणेश दाहालज्यू र महेश खनालज्यूको टिमलाई पनि र गणेश दाहालज्यूको उपसमितिलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
ऊ कुनै इनर्जीको कमीले अथवा कुनै बिरामी भएर ढल्यो भने ऊ होपलेस हुन्छ र उसको ठुलो शरीर छ, उठाउन पनि गाह्रो हुन्छ।
यस्तै सम्पर्क समन्वय व्यवस्थापन समितिका संयोजक सुमन घिमिरे, नारायण भट्टराई र दिपेन्द्र खतिवडाज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
सानो शरीर भए सजिलै उठ्छ, यो ठुलो शरीर भएको जनावर भएको कारण ऊ चाहिँ अलिकति होपलेस पनि गर्छ।
यस्तै प्रचार प्रसार व्यवस्थापनको जिम्मेवारीमा रहनुभएका आदरणीय ओम प्रकाश पाण्डेज्यू र सदस्यद्वय पूर्णराज थपलिया र महेश खनाललाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
तर हामीले उपचार गरेर त्यसलाई इनर्जी के कारण बिरामी भएको त्यो उपचार गऱ्यौँ भने, अब उदाहरणको लागि हामीले यही सौरामा 6-7 दिन ढलेको हात्तीलाई पनि लगातार उपचार गरेर उठाएर त्यसलाई त्यसको लाइफ चाहिँ 8-9 वर्षसम्म बढाउनु चाहिँ गर्ने चाहिँ गरेर सकेका छौँ यहाँ।
अनि हात्ती पिकनिक हिजो हामीले गरिसकेका छौँ। अहिले हात्तीको स्वास्थ्य शिविर सञ्चालन भएको छ।
यो हात्तीलाई देखिने रोग चाहिँ के कस्तो हो?
नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डपले यसको संयोजन गर्नुभएको छ।
हात्तीलाई यस्तो छ, हात्तीको सबभन्दा ठुलो समस्या भनेको हात्ती चाहिँ यो हाम्रो जुन इको टुरिज्मलाई पर्यावरणलाई पाल्ने हात्तीहरू चाहिँ जङ्गलमा बढी हिँड्छन्।
अनि एनटिएनसीको प्राविधिक टोली अर्थात् राष्ट्रिय प्रकृति संरक्षणको सौराहाको प्राविधिक टोलीले स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ र यो समितिको संयोजक दिपेन्द्र प्रसाद खतिवडा हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ।
उनीहरू आउँदा चाहिँ बाटोमा पिच बाटोमा हिँडेर आउनुपर्ने भएको कारण चाहिँ उनीहरूको खुट्टामा चाहिँ सबभन्दा धेरै समस्या हुन्छ। खुट्टा फुट्ने, अनि त्यसपछि खुट्टाको नङ फुट्ने, खुट्टाको प्याड फुट्ने, अनि त्यहाँ चाहिँ पाक्ने समस्याहरू हुन्छ।
त्यस्तै बजार सञ्चालन तथा सरसफाइ व्यवस्थापन समितिको जिम्मा लिनुभएकोमा साना पर्यटन व्यावसायिक समितिलाई हार्दिक आभार व्यक्त गर्दै यसका सदस्य करण श्रेष्ठ र राजेन्द्र लामालाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
अहिले पनि मैले अहिले भर्खरै यो मेसिनबाट त्यसको प्याडको थिकनेस कति छ, हात्तीको प्याडको थिकनेस जति राम्रो हुन्छ त्यति, जति धेरै हुन्छ त्यति राम्रो हुन्छ। त्यो चेक गरेर यदि प्याडको थिकनेस कम भएको छ भने त्यसलाई कसरी मेन्टेन गर्ने उहाँहरूलाई सल्लाह दिन्छौँ।
त्यस्तै कला तथा संस्कृति प्रवर्धन व्यवस्थापन उपसमिति रेवा सौराहाले जिम्मेवारी लिएको छ।
त्यो प्याडको थिकनेस कम भएको ठाउँमा चाहिँ त्यसले चाहिँ उसमा जमिनमा नटेकोस्, अलि हाई थिकनेस भएको ठाउँले चाहिँ जमिनमा टेकोस् भने त्यो तरिकाबाट चाहिँ हात्तीको प्याडलाई चाहिँ हामीले रिमोडलिङ गरिदिन्छौँ, जसरी गर्दा चाहिँ यसको प्याड चाहिँ नर्मलाइज हुन्छ फेरि।
त्यस्तै स्वास्थ्य तथा प्राथमिक उपचार व्यवस्थापन उपसमिति सामुदायिक सहयोग केन्द्र नेपालबाट वासुदेव अधिकारीज्यू र मदन राई हुनुहुन्छ, उहाँहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
साथसाथै अब हात्तीमा तपाईँले भन्नुभयो हात्तीमा अरू समस्या देखिने भनेको हाम्रो चितवनमा रहेको पालिएका नेपालमा संसारभरि नै हात्तीमा सबभन्दा बढी समस्या देखिने भनेको क्षयरोग हो।
त्यस्तै कार्यक्रम स्थलमा हामीले कार्यक्रमको सुरुवातमै चित्रकला प्रतियोगिताको आयोजना गरेका थियौँ र विद्यार्थीहरूले बनाउनु भएको चित्रकला पनि स्थलमा प्रदर्शनीमा राखिएको छ।
क्षयरोग चाहिँ मानिस र हात्ती दुइटै सामाजिक प्राणी, अनि ऊ चाहिँ मान्छेसँग एकदम नजिक हुने भएर हात्तीमा चाहिँ मानिसबाट सर्ने क्षयरोगहरू चाहिँ एकदम बढी देखिरहेको छ।
सोको अवलोकन पनि यहाँले गर्न सक्नुहुनेछ।
हात्तीमा देखिने क्षयरोग र मान्छेमा देखिने क्षयरोग चाहिँ अध्ययनमा चाहिँ एउटै हो भनेर, एउटै माइकोब्याक्टेरियमको के अरे जीवाणु हो भनेर हामीले पत्ता लगाउन सकेका छौँ।
सुमन घिमिरेज्यू अन्तर विद्यालय चित्रकला प्रतियोगिताको संयोजक हुनुहुन्छ। दामोदर बराल र दीपक घिमिरेज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
अनि अरू भनेको भर्खर जन्मेका हात्तीहरूमा 5 वर्षभन्दा कम उमेरका हात्तीहरूलाई हर्पिस भन्ने एउटा रोग लाग्छ।
हात्ती खेलकुद प्रतियोगिता र सांस्कृतिक कार्यक्रम तथा कलाकार व्यवस्थापन उपसमितिको जिम्मेवारीमा रहनुहुने ऋषिराम तिवारीज्यू संयोजक हुनुहुन्छ।
त्यो लाग्यो भने हात्ती चाहिँ लगभग तपाईँको रोग लागेको 5देखि 6 घन्टामा मर्छ। यस्ता समस्याहरू चाहिँ देखिन्छ। तर हात्तीमा सबभन्दा बढी समस्या हुने भनेको नङको र अनि कहिलेकाहीँ चाहिँ हात्तीलाई पेटको समस्या हुन्छ।
ऋषिराम तिवारीज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। उहाँको सदस्य श्रीराम सिलवाल र गौतम गिरीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ।
त्यो बाहेक हात्तीको समस्या चाहिँ खासै धेरै
अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अनि यो निजी क्षेत्रमा पालिएका हात्तीहरूमा त्यस्तो खालको समस्याहरू छ कि छैन?
त्यस्तै उद्घाटन तथा समापन व्यवस्थापन उपसमितिका संयोजक नारायण भट्टराईज्यूलाई पनि आभार व्यक्त गर्दै उहाँको सदस्य पूर्व अध्यक्ष हरिभक्त घिमिरेज्यू र गिरधारी चौधरीज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
अहिले अब यस्तो छ, क्षयरोगको समस्या चाहिँ सकेसम्म हामीले धेरै निर्मूलीकरण गर्ने काम गरिरहेको छौँ। रेगुलर प्रत्येक वर्ष त्यसमा क्षयरोगको परीक्षण गर्ने, यदि क्षयरोग छ भने त्यसलाई चाहिँ हामीले उपचार गर्ने यस्तो कार्यहरू चाहिँ गरिरहेको छौँ।
यति बेला 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्तीको स्वास्थ्य परीक्षण भइरहेको यहाँले हेर्न सक्नुहुन्छ।
अब हर्पिस भन्ने रोग चाहिँ सबभन्दा बढी हाम्रो ब्रिडिङ सेन्टरमा धेरै बच्चाहरू जन्मिरहेको हुन्छ, त्यो चाहिँ बच्चाहरूमा देखिने रोग हो होइन।
हात्तीको स्वास्थ्य परीक्षणमा यति बेला नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप काठमाडौँको महत्त्वपूर्ण सहकार्यका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
नेपालमा अहिलेसम्म 13-14वटा केस देखिएको छ। अब त्यो बाहेक अरू त खासै धेरै कहिलेकाहीँ अब हात्तीमा देखिने भनेको छालाहरूमा कहिले पिपहरू जुन पिलोहरू हुने समस्या नै हात्तीमा हुन्छ।
राष्ट्रिय प्रकृति संरक्षणको सौराहा एनटिएनसीका प्राविधिक टोलीले
अब त्यो बाहेक अरू त्यस्तो रोगहरू चाहिँ त्यति साह्रो
अनि डाक्टर साहब, जस्तै भनौँ भने मानिस र यसमा एउटै क्षयरोगको प्रजाति भन्नुभयो, हात्तीबाट मानिसमा सर्ने सम्भावना हुन्छ कि हुँदैन?
हात्तीको स्वास्थ्य परीक्षण यति बेला गरिराख्नु भएको छ।
त्यो त टु वे हो, हात्तीबाट मान्छे र मान्छेबाट हात्तीमा पनि सर्न सक्छ। त्यसकारण चाहिँ हामीले अरू जनावरको क्षयरोगको परीक्षण त्यति आवश्यक छैन, तर हात्तीको चाहिँ किन आवश्यक छ भने यसमा क्षयरोग छ भने यसले मान्छेलाई पनि सार्न सक्छ। यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट। तपाईँले हेर्नु भने संसारमा सब क्षयरोगको समस्या विशेष गरी यो हाम्रो एसियन सब कन्टिनेन्टमा धेरै, साउथ एसियन सब कन्टिनेन्टमा चाहिँ धेरै समस्या छ।
जस्तै प्रत्येक वर्ष हजुरले होइन परीक्षण गर्दा गर्ने भनेर भन्नुभयो होइन, परीक्षणको क्रममा यो चितवनमा कति जति हात्तीमा क्षयरोग देखिएको छ, केही डाटा छ?
अहिले चाहिँ तत्कालको हकमा चाहिँ क्षयरोग कुनै पनि हात्तीमा त्यस्तो क्षयरोगको समस्या चाहिँ छैन होइन। अब यो क्षयरोग चाहिँ अब हामीले परीक्षण चाहिँ रेगुलर गरिराख्नुपर्छ। अब तपाईँले अहिले छैन भने फेरि अर्को साल फेरि देखिन सक्छ। त्यसकारण चाहिँ रेगुलरली नै वार्षिक रूपमा त्यसको रगतको स्याम्पल कलेक्सन गरेर त्यसपछि सुँडबाट आउने जुन उसको त हाम्रो खकार भने जस्तै उसको त खकार त निकाल्न सकिन्न, सुँडबाट निक्लिने सेक्रेसनहरू जुन आउँछ त्यो सबैलाई सङ्कलन गरेर हामीले क्षयरोग परीक्षण चाहिँ गर्छौँ।